सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नित्यम एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानल, फेसबुक पेज, टिकटक साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। ज्योति विकास ब्याङ्क लिमिटेडको जुनियर ट्रेनिङ एसिस्टेन्सको एक्जाम भएको थियो तपाईँको 14 मार्च 2026 शनिबारको दिन तपाईँको दिनको 8:30 बजेदेखि लिएर 9:30 बजेसम्म भएको थियो। त्यसैको म क्वेसन पेपरको सल्युसनको पार्ट 3 हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। पार्ट 1, 2 हेर्नु भएको छैन भने ज्योति विकास ब्याङ्क भनेर तपाईँको प्लेलिस्ट रहेको छ हाम्रो युट्युब च्यानलमा, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुँदो रहेको छ। प्लेलिस्टमा हेर्नुहोस्। प्रिमियम तपाईँ क्लास लिन चाहनुहुन्छ प्राइभेट ब्याङ्कको एक्जाम प्रिपरेसन क्लास भने हजुरलाई रेकर्डेड भिडियो, पिडिएफ नोट्स र लाइभ क्लास हामीहरू प्रोभाइड गर्छौँ। साथैमा जब नलागेसम्म हजुरलाई हामीहरू पढाउँछौँ नेपालको सबै प्राइभेट ब्याङ्कको। तपाईँको डेभलपमेन्ट ब्याङ्क भयो, तपाईँको कमर्सियल ब्याङ्क भयो, त्यसमा हामीहरूको फाइनेन्स कम्पनी र इन्सुरेन्स कम्पनी पनि समावेश गरिदिएका छौँ। र मात्र मूल्य हजुरको कति रहेको छ? 3000 रहेको छ। 3000मा हजुरलाई सम्पूर्ण तपाईँको सर्भिसेस हामीहरू प्रोभाइड गर्छौँ। वाट्सएप नम्बर तपाईँको रहेको छ +977976476142 8मा कन्ट्याक्ट गरी आफ्नो भविष्य यदि प्राइभेट ब्याङ्क सेक्टर अन्तर्गत लग्न चाहनुहुन्छ भने हजुर कन्ट्याक्ट गरेर प्रिमियम क्लास लिन सक्नुहुँदो रहेको छ। प्रश्न नम्बर तपाईँको 10सम्म तपाईँको पार्ट 2सम्म कम्प्लिट भइसकेको छ। प्रश्न नम्बर तपाईँको 11देखि लिएर 20सम्म तपाईँको पार्ट 3मा म हजुरलाई पढाउँछु। Money laundering normally deals, money laundering normally involves, money लन्ड्रिङमा तपाईँको नर्मली तपाईँको के इन्भल्भ हुन्छ? दिएको अप्सन मध्ये हजुरलाई के गर्नु पर्दो रहेको छ? चुज गर्नु पर्दो रहेको छ। तपाईँको प्लेसमेन्ट अफ फन्ड, त्यसै गरी लेयरिङ अफ फन्ड, त्यसै गर्दा इन्टिग्रेटर अफ फन्ड रहेको छ, इन्टिग्रेटिङ अफ फन्ड रहेको छ भने अब तपाईँको अप्सन डीमा अल अफ the above रहेको छ। अल अफ the above तपाईँको रहेको छ भने यसको तपाईँको एन्सर कुन हुन्छ? तपाईँको अल अफ the above रहेको छ, किनकि मनी लन्ड्रिङमा तपाईँको नर्मली यो सबै समावेश हुन्छ। प्लेसमेन्ट अफ फन्डमा, लेयरिङ अफ फन्डमा, इन्टिग्रेटिङ अफ फन्डमा यो सबै तपाईँको के हुन्छ? समावेश हुन्छ। त्यस्तै गर्दा प्रश्न नम्बर 12मा function of commercial bank, commercial ब्याङ्कको फङ्सन तपाईँको हेर्नुहोस् के हो? एक्सेप्टिङ the deposit हो, एरेन्जिङ फर भनिरहेको छ सेफ डिपोजिट भल्ट हो कि तपाईँको सप्लाइङ क्रेडिट फर तपाईँको सर्भिसेस बिजनेस हो कि all of the above? Commercial ब्याङ्कमा तपाईँको माथिको सबै फङ्सन एभाइलेबल हुन्छ। त्यसै कारण अप्सन डीमा तपाईँको अल अफ the above रहेको छ। त्यो हजुरलाई के गर्नु पर्दो रहेको छ? चुज गर्नु पर्दो रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको यहाँ 13मा सिएआर स्ट्यान्ड फर, सिएआरको फुल फर्म तपाईँको के हो भनिरहेको छ? क्यापिटल एडिक्वेसी तपाईँको रेसियो हो कि तपाईँको करेन्ट एसेसमेन्ट रेसियो हो कि तपाईँको क्यापिटल एप्लिकेसन रेसियो हो कि तपाईँको करेन्ट एसेट रेसियो हो? यसको सही उत्तर हजुरको अप्सन ए क्यापिटल एडिक्वेसी तपाईँको रेसियो रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको यहाँ हेर्नुहोस् 14मा bank rate is the rate at which तपाईँको भनिरहेको छ central banks lend to bank भनिरहेको छ कि commercial bank lends to the borrow कि तपाईँको सेड्युल ब्याङ्क एक्सेप्ट डिपोजिट कि तपाईँको term lending institution lend to borrow? हजुरको अप्सन एमा central banks lend to bank रहेको छ, त्यसलाई ब्याङ्क रेट भनिन्छ, जसमा रेट तपाईँको जुन रहेको हुन्छ सेन्ट्रल ब्याङ्क लेन्ड गर्छ ब्याङ्कलाई, बाँकी कमर्सियल ब्याङ्कलाई। प्रश्न नम्बर तपाईँको यहाँ रहेको छ 15मा which of the following is known as the plastic money? तल दिएको मध्ये कसलाई प्लास्टिक मनी भनिन्छ? तपाईँको बेरियर चेक, डिमान्ड ड्राफ्ट, तपाईँ क्रेडिट कार्ड कि तपाईँको युरो डलर्स? या क्रेडिट कार्ड जुन रहेको छ त्यसलाई हामीहरू प्लास्टिक मनी पनि भन्ने काम गर्दो रहेका छौँ। त्यसै गर्दा प्रश्न नम्बर तपाईँको 16मा एटिएमको तपाईँको फुल फर्म के हो? एटिएम जुन रहेको छ एनी टाइम मनी हो कि एनी टाइम मेल हो कि एटोमेटिक टेलिङ मसिन हो कि एटोमेटेड टेलर मसिन हो? तपाईँको सही उत्तर तपाईँको option D automated teller machine हो। तपाईँ त्यसमा के गर्न सक्नुहुँदो रहेको छ? टिक मार्क लगाउन सक्नुहुँदो रहेको छ। त्यस्तै गर्दा तपाईँको प्रश्न नम्बर तपाईँको यहाँ हेर्नु 17मा Standard and Poor is related with, Standard and Poor तपाईँको जुन केसँग रिलेटेड हुन्छ? क्रेडिट रेटिङसँग, नन ब्याङ्किङ एसेट रेटिङसँग, डिपोजिट रेटिङसँग कि नन अफ the above? तपाईँको सही उत्तर क्रेडिट रेटिङसँग हुन्छ। प्रश्न नम्बर तपाईँको 18मा which monetary tool does Nepal Rastra Bank use most to manage bank and financial sector भनिरहेको छ। कुन मोनिटरी टुल्स रहेको छ? इन्क्रिज क्यास रिजर्भ रेसियो कि तपाईँको इन्क्रिज इन ब्याङ्क रेट कि ओपन मार्केट अपरेसन कि Margin lending intervention कुन तपाईँको मोनिटरी टुल्स नेपाल राष्ट्र ब्याङ्कले मोस्टली तपाईँको युज गर्छ म्यानेज गर्न ब्याङ्क्स एन्ड फाइनेन्सियल सेक्टर? हजुरको अप्सन तपाईँको ए रहेको, अप्सन ए होइन, तपाईँको option C open market operation रहेको छ। यो मोनिटरी टुल्स जुन रहेको छ बढी कसले युज गर्छ? तपाईँको नेपाल राष्ट्र ब्याङ्क जुन रहेको छ युज गर्ने काम गर्दो रहेको छ। प्रश्न नम्बर तपाईँको 19मा refers to that a portion of total deposit which a commercial bank has to keep with the NRB भनिरहेको छ। सही उत्तर तपाईँको सिआरआर हुन्छ कि तपाईँको एसएलआर कि तपाईँको ब्याङ्क रेट कि तपाईँको मार्जिन रिक्वायरमेन्ट? तपाईँको सही उत्तर सिआरआर रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको 20मा what is the main goal of the Basel framework such तपाईँको Basel second and Basel third रहेको छ इन the banking industry? तपाईँको के रहेको छ? To set a single global interest rate that all bank भनिरहेको छ must charge their customer for personal loans कि तपाईँको त्यो ensures bank hold enough capital to survive financial losses and protect the global economies कि तपाईँको to provide free credit card to every citizen in countries that are members of the United Kingdom कि तपाईँको to eliminate the use of physical cash and force all country to use a single digital currency? यसको सही उत्तर हजुरको कुन रहेको छ? अप्सन बीमा to ensure banks hold enough capital to survive financial losses and protect the global economies. आजको फ्री क्लासको भिडियोमा म हजुरलाई पार्ट 3मा मात्र 20 सम्म नै लिएर उपस्थित भए। पार्ट 4 पनि म हजुरलाई अपलोड गर्छु। तबसम्मको लागि नितन एजुकेसनल इन्स्टिट्युट युट्युब च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नु होला। आजको लागि म भन्दैछु, बाँकी हजुरको अन्य समयमा हेर्नु भइरहेको होला भने तबसम्म त हजुरको पुरै भिडियो अपलोड भइसकेको होला भने नितन एजुकेसन इन्स्टिट्युटको युट्युब च्यानलको प्लेलिस्टमा गएर तपाईँको ज्योति विकास ब्याङ्क यो नाम हो भने, तपाईँको ज्योति विकास ब्याङ्कको यो क्वेसन हो भने ज्योति विकास ब्याङ्क लिमिटेड भनेर प्लेलिस्ट रहेको छ, त्यसमा गएर तपाईँ हेर्न सक्नुहुँदो रहेको छ। र यदि हजुरलाई प्रिमियम क्लास लिन मन छ भने वाट्सएप नम्बर रहेको छ +9779764761428मा कन्ट्याक्ट गरी हजुर प्रिमियम क्लास पनि लिन सक्नुहुँदो रहेको छ। भिडियो हेर्नुभएकोमा धन्यवाद र हजुरलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्न पनि नभुल्नुहोला।